सास ससुराको प्रेम दिवस आज मनाउँदै हेर्नुहोस् है।
छौँ।
फुलेको मनपर्छ क्या मलाई, मकै काँचो मन पर्दैन, त्यसै मन पर्दैन। तर खान्छु है अहिले, सोर्न दे मलाई। नमस्ते सम्पूर्णलाई, नयाँ दिन नयाँ भ्लगको साथमा म हिमा रम्तोल हजुर सामु आइसकेँ। हजुरहरू सन्चै हुनुहुन्छ, म पनि सन्चै छु भन्ने आशा गरेको छु। र आज प्रेम दिवस, मेरो प्रेम दिवस त यस्तै हो साथीहरू। अनि घरमा बुढा हुनुहुन्न, बुढासँग मनाउने यस्तै हो, छोराछोरीसँग प्रेम दिवस मनाउँदैछु। र आज फेरि म ए उता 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 ए फुल लिन जाने, फुल लिने, फुल लिएर दिदीलाई दिने। ल हिँड। आज भ्यालेन्टाइन डे, भ्यालेन्टाइन डेको दिन मेरो बाबुले फुल, गुलाबको फुल लिएर दिदीलाई दिँदैछ। यहाँ यहाँ ऊ यहाँ छ, यहाँ छ फुल, यहाँ छ, यहाँ छ, अब यता छ, यता छ। ऊ हेर त, ए आ खा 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 खा, हेर त फुल, ऊ टिप टिप, म टिप्छु है, म टिप्छु है, म टिप्छु। ल ह्याप्पी भ्यालेन्टाइन डे मेरो सानो, I love you, I love you too भन न। ल अब दिदीलाई दिने, दिदीलाई दिने अब होइन। ए झोला फेरि अबि ल खस्यो, टिप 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 टिप, हो टिपिदियो। ल ल ल अब टिप, उता जा, उता दिदीलाई दिने, दिदीलाई, दिदीलाई उता, त्यस्तो गरेन त अबि भाँचिहाल्यो के दिदीलाई। हेर्नु गुलाबको फुल यति राम्रो छ। नानी, नानी, हेर्नु फुल रोज यति राम्रो छ, अर्ग्यानिक घरकै फुल हो। हाम्रो एउटा सानो फुल फेर्दैछ, हजुर देख्नु भएको। अब एउटा यो यसै ल ह्याप्पी भ्यालेन्टाइन डे सानो।
Thank you.
ल तिमीले पनि देऊ, ल भाइलाई देऊ, ल लाज मानेको। ल यस, ल I love you भन्छ त दिदीलाई। ल ल के होला यस्तो। ल ह्याप्पी भ्यालेन्टाइन डे गरे। फुलैभरि मास। बसेर बसेर देऊ बाबा, बसेर दिदीलाई देऊ, बसेर।
I love you too.
गिरी तिमीले सम्हालेर, मैले परदेश सम्हालेर आएर राम्रोसँग गृहस्थी गऱ्यौँ।
यता हेर्नु क्या।
अब चाहिँ अलिक माया प्रेमसँग मर्ने बेला सुख शान्ति र
सास ससुराको प्रेम दिवस आज मनाउँदै हेर्नुहोस् है।
छौँ।
भन्नु अरू, अरू भन्नु।
ल त्यहाँले राम्रोसँग अनि चाँजा अरू पनि खाम्ला, दिउँसो नखाम्ला, अनि माया प्रेम। अब सानैमा घर त नि धानिस्, मैले चाहिँ परदेश कमाएर ल्याएर आएर सम्पत्ति सम्हालेर बसिस् अनि है, त्यहाँदेखि धर्म नछोड्ने काम गर्ने होइन सबै।
अब तपाईँ भन्नु मम्मी, भन्नु क्या, लाज मानेर जानुभयो।
मोजाको हालत, मोजाको हालत। ल मैले आज मल यो फिजाउन कपडा धुनु छ, भान्सा गरेर त सकिसक्यो, तरकारीहरू पनि गोर्नु छ, गोपी प्याजहरू गोर्नु छ। आज काम धेरै छ। अनि अस्ति काटेको, अस्ति खनेको बेसार घाममा सुकाएको त्यो पनि काट्नु छ। अनि छोराले मान्दिँदैन, गाह्रो छ। बेसार अस्ति खनेको बेसार पखालेर राखेको बेसार थियो, यी यसरी फिजाएको छ। मेरो बेसार फेरि काट्न लगाइरहेको छु म। एउटा काट्ने भनेको एउटा केही पनि भेटाइन त नि, रुगा लाएर नाकबाट सिकन आइरह, आवाज पनि अर्कै सुनिरह। अनि अब एकछिन बाबु सुतेछ, त्यही भएर बाबु सुतेको बेला त काम गर्नु पर्यो, नत्र बाबुले फेरि मान्दैन। अब आँटीमा राखेको छौँ, घाम लाग्छ भनेर आँटीमा सुकाछौँ। अब त्यो आँटीमा आउन खोज्छ। अनि यस्तै हो साथीहरू, यही बेसारहरू काट्दैछु म। यो 2-3 महिनाको फिजाउनु पर्छ। अब भैँसी त्यहाँ छ, भैँसीबाट मल हिँड्नु थालिन्छ। हिँड्नु थालेपछि अब यहाँबाट अलिक फिजाउनु पर्यो। माथि त्यहाँ फेरि यता खाली छ, यता फेरि यस्तो छ, अलिक फिजाउनु पर्यो।
नभए नि काम त गर्नु पर्यो, काम त गर्नु पर्यो। मम्मी पनि, मम्मी, मम्मी। अब बुङ्गुरको मल पनि छ। अब यति, आज त यति हो, सकिन्न गाइस। रुगा के हो यो? अब खन्तीले, अब खन्नी। बाबु चप्पल लाएन तिम्रो, जाऊ न। धोएर सकेँ, अब सुकाउन जाँदैछु। आइया, बाल्टीभरि छ कपडा पनि। त्यो कपडा धुनुपर्छ बाबुको आफ्नो। ओ गुड। ल्याऊ, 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 ल्याऊ। अब भुइँमा राख्ने होइन है कपडा। हेर, हेर, चिसो हुन्छ, समात्दैन। अब छोरा, छोरा, उजा। यो उवा पर लगेर सुकाउने, यहाँ हुन्न, यो तारमा हुन्न, चुट्छ तार। बुङ्गुरको मल छ, बुङ्गुरको मल पनि सोर्नु पर्ने छ, यति धुन्छ बुङ्गुरको मल। ए चोचु, ए चोचु, तिमीले जति खाए पनि के भएको चोचुलाई? तिमी ठुलो होला, तिमी मासु गम कि गम खाउला भनेको त झन् तिमी चोचु झन् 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 सानो हुँदै जान्छौ त। किन सानो भएको छौ सानी? यो भन्ने हो भने भदौको महिना ल्याएको बुङ्गुरको पाठा भन्न पनि लाज हो भन्नु। भदौको महिना ल्याएको बुङ्गुरको पाठा झन् झन् सानो छ के, झन् झन् सानो छ। तिमी किन झन् झन् सानी भएको छौ क्या? त्यो डोरमा खान, दुइटाले झगडा गर्छ भनेर दुइटा थालमा हालिदिएको। थालबाट त खाइछ, कोही पोख्छ, कोही खान्छ, झन् त्यही भएर पनि होला क्या यस्तो दुब्लाएको यो पाठा नफैलेको। कपडा पनि सुकाइसके सबै र। बाबु नगर, चिसो छ। ए बेल्चाले म सोर्दैछु। अहिले मैले अहिले हान्छु है, अहिले सोर्न दे मलाई। मैले अहिले बजान्छु है, अहिले मैले। अच्छा। सोर्न दे न। भित्र जाऊ न एकछिन, भित्र जाऊ त, म सोर्छु। तिमी फेरि के हेरेको? के हेरेको तिमीले फेरि? ल, यस्तो बनाऊ त। मकै हेर्नुहोस्, फलेर यस्तो हरियो भए मैले चुलोमा हालेर पोलेर खान्छु। हेर्नु होला है। मैले मात्र पोलेर खाएँ, बाबुले, नानीले अनि बुवाले चाहिँ त्यसै काँचै खानुभएको। म फेरि पोलेको मनपर्छ क्या मलाई, मकै काँचो मन पर्दैन, त्यसै मन पर्दैन। तर पोलेकोले ज्वरो आन्छ भन्ने भन्छन्, मलाई ज्वरो रुघाखोकी पनि लागिरह, तैपनि फेरि पोलेको खान मन लाग्ने कि मकै। ए, खाँदै मकै देखाइदियो त मकै। यस्तै हो गाइज, अब दिउँसो सुकाएको कपडा छ है। यो दिउँसो सुकाएको धोएर, बिहान धोएर सुकाएको कपडा छ। यो अब उठाउन पर्यो, बेलुका हुन लाग्यो, कपडा उठाउन पर्यो, कपडा उठाउनु पर्यो गाइज, यस्तै हो। हजुरहरूलाई मैले काम सबै देखाइसकेको छु र अब यी बिहान धोएर सुकाएको कपडा पनि उठाएर मैले ल्याइसकेको छु र अब मेरो भिडियो के कस्तो लाग्छ हजुरहरूले लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न चाहिँ नबिर्सनु होला भन्दै आजलाई म हिमा रन्तेल बिदा हुन चाहन्छु। फेरि भोलि अर्को भिडियो लिएर म आउने नै छु भन्दै आजलाई म बिदा हुन चाहन्छु। बाई।